साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि रहेको मेसेन्जर एप्लिकेसनमा कुनै पनि साथीले कल गरेर परेशान गरिरहेको छ भने त्यस्तो अवस्थामा त्यो साथीको कल नआओस् भने कसरी बनाउने? यदि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि रहेको मेसेन्जर एप्लिकेसनमा कुनै पनि साथीले कल गरेर परेशान गरिरहेको छ भने त्यो साथीको कल नआओस् भने बनाउनको लागि सिक्न चाहनुहुन्छ भने तपाईले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। ल साथीहरु, अब लागौं भिडियोतर्फ। साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि रहेको मेसेन्जर एप्लिकेसनमा कुनै पनि साथीले कल गरेर परेशान गरिरहेको छ भने त्यो साथीको कल नआओस् भने बनाउनको लागि के गर्नुहोला? साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको मेसेन्जर एप्लिकेसनलाई ओपन गर्नुहोला। मेसेन्जर एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु, तपाईले के गर्नुहोला, तपाईहरुको जुन साथीले कल गरेर परेशान गरिरहेको छ भने त्यो साथीको कल नआओस् भने बनाउनको लागि साथीहरु, तपाईहरुको जुन साथीले कल गरेर परेशान गरिरहेको छ नि त्यो साथीको प्रोफाइलको माथि क्लिक गर्नुहोला। यहाँ आइसकेपछि म चाहिँ आफ्नो साथीको प्रोफाइलको माथि क्लिक गरेँ, तपाईले पनि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। यहाँ आइसकेपछि साथीहरु, तपाईले के गर्नुहोला, यहाँ चाहिँ यो अप्सन छ नि, यहाँ चाहिँ यो अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ धेरैवटा अप्सनहरू आइहाल्छ। साथीहरु, तपाईले यहाँ आइसकेपछि के गर्नुहोला, यहाँ आउनुहोला तल। तल आइसकेपछि साथीहरु, तपाईले यहाँ हेर्नुहोस् रिस्ट्रिक्ट भन्ने अप्सन छ नि, यहाँ चाहिँ रिस्ट्रिक्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। रिस्ट्रिक्ट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ तल फेरि रिस्ट्रिक्ट भन्ने अप्सन आइहाल्छ। साथीहरु, तपाईले के गर्नुहोला, यहाँ चाहिँ तल रिस्ट्रिक्ट भन्ने अप्सनमा फेरि क्लिक गर्नुहोला। रिस्ट्रिक्ट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको मेसेन्जर एप्लिकेसनबाट त्यो साथीको मेसेन्जर आइडी रिमुभ भइहाल्छ। साथीहरु, तपाईले यसरी नै आफ्नो मोबाइल फोनमा रहेको मेसेन्जर एप्लिकेसनमा कुनै पनि साथी तपाईहरुको कल गरेर परेशान गरिरहेको छ भने त्यो साथीको कल नआओस् भने बनाउन सक्नुहुनेछ। साथीहरु, तपाईहरुको यो भिडियो चाहिँ कस्तो लाग्यो, राम्रो लाग्यो भने एउटा कमेन्ट पनि गर्नुहोला। अनि तपाईहरुले अहिलेसम्म मेरो युट्युब च्यानल नयाँ हुनुहुन्छ भने तपाईले के गर्नुहोला, मेरो युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीहरुमा पनि सेयर गरिदिनु होला। ल साथीहरु, आजको लागि यति नै थियो, बाई।